अस्ट्रेलियाको सिडनीबाट लाउरी समाचारमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म रूपेश ढोडारी। सुरु गरौँ हप्ताभरिका मुख्य मुख्य समाचारहरूबाट। नेपालको पत्रिकाको समाचारप्रति आपत्ति जनाउँदै चिनिया दूतावासले भन्यो, चीन विरोधी शक्तिले सीमा नाघे, नेपाल पत्रकार महासङ्घको आपत्ति। भारतमा महिनावारी नभएको पुष्टि गर्न भित्री कपडा खोल्न लगाइयो, प्रधानाध्यापकसहित 4 निलम्बित। अस्ट्रेलियाको मेलबर्नमा दुई साना विमान ठोकिए, 4 जनाको मृत्यु। अस्ट्रेलिया स्थित सुपरमार्केट जाइन्ट कोल्सद्वारा आफ्ना स्टोर म्यानेजरहरूलाई 2 करोड डलरभन्दा कम तलब दिएको खुलासा। अस्ट्रेलिया नेपाल सम्बन्धको 60 वर्ष, थप सहकार्यमा जोड। गोर्खा भर्ती सन्धि पुनरावलोकन गर्न माग गर्दै नेपालद्वारा बेलायतलाई पत्र। अब घटनाक्रम विस्तारमा। नेपालस्थित चिनिया दूतावासले एक दैनिक पत्रिकामा प्रकाशित एउटा लेखप्रति गम्भीर आपत्ति जनाएको छ। दूतावासले पत्रिकाको लेखप्रति असन्तुष्टि जनाउन एउटा विज्ञप्ति नै निकालेर गम्भीर रूपमा लिएको कोरोना भाइरस प्रकोप नियन्त्रण गर्न चिनिया सरकारले हरसम्भव प्रयास गरिरहेको अवस्थामा केही पश्चिमी मिडियाले महामारीलाई राजनीतिकरण गर्दै चीनको राजनीतिक प्रणालीमाथि आक्रमण गरिरहेको भनिएको छ र समाचार प्रकाशित गर्ने पत्रिकाका सम्पादक सोही उद्देश्यमा लागेको आरोप दूतावासको छ। महामारीको समयमा आम नेपाली जनता र नेपाल सरकारको सकारात्मक धारणा रहेको र त्यसप्रति आफूहरू कृतज्ञ रहेको उल्लेख गर्दै दूतावासले पत्रिकाका प्रधान सम्पादकको आलोचना गरेको छ। काठमाडौँ पोस्टमा छापिएको समाचारप्रति नेपाल स्थित चिनिया दूतावासले कूटनीतिक मर्यादा नाघ्दै विज्ञप्ति प्रकाशित गरेको भन्दै समाचार पत्रका सम्पादकहरूले र पत्रकार महासङ्घले त्यसको भर्त्सना गरेका छन्। पश्चिमी राज्य गुजरातमा रहेको सहजानन्द गर्ल्स इन्स्टिच्युटमा अध्ययन गरिरहेको छात्राहरूले महिला कर्मचारीको अगाडि भित्री कपडा फुकाल्नु परेको बताएको बीबीसीले जनाएको छ। 68 जना छात्राहरूलाई कक्षा कोठाबाट शौचालयमा लगेर एक एक गरी भित्री कपडा फुकाल्न लगाइएको खबरहरूमा आएको थियो। पीडित छात्राहरूका अनुसार महिनावारी सम्बन्धी नियमलाई कतिपय छात्राले उल्लङ्घन गरेको भन्दै कलेजले यस्तो गरेको हो। कलेजको नियमअनुसार महिनावारी भएका महिलाहरूलाई मन्दिर तथा भान्सामा प्रवेश गर्न र विद्यार्थीहरूलाई छुन प्रतिबन्ध छ। यसै प्रसङ्गलाई लिएर विद्यालयका प्रधानाध्यापक, छात्रावास सेक्टर र चतुर्थ श्रेणीका कर्मचारीहरूलाई निलम्बन गरिएको छ। अस्ट्रेलियाको मेलबर्नको ग्रामीण इलाकामा बुधबार दुईवटा साना विमानहरू आकाशमै एक आपसमा ठोकिएर त्यसमा सवार 4 जनाको मृत्यु भएको छ। प्रहरीले दुवै विमानहरू एक एकजना पाइलट र एक एकजना यात्रुहरू सवार रहेको जनाएको छ। ती दुई विमान म्याङ्गलोर सहरमा करिब 4000 फिट माथि आकाशमा ठोकिएका थिए। दुवै विमान कानुनी रूपमा वैध भएको भए पनि घटनाको अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। नेपाली नागरिकले अब स्थलमार्ग हुँदै भारत गएर त्यहाँबाट साउदी, कतार, युएई लगायत मध्यपूर्वका 9 देशमा उड्न नपाउने भएका छन्। खुल्ला सिमानाको प्रयोग गरी मानव तस्करी समेत हुने गरेकाले स्थलमार्ग भएर भारत हुँदै त्यहाँबाट मध्यपूर्वका 9 देशमा उड्न नपाइने नेपालको निर्देशनमा भारतमा रहेको नेपाली दूतावासले जनाएको छ। तर वैदेशिक रोजगार विभागको श्रम स्वीकृतिको स्टिकर लिएका नेपालीहरूले दूतावासबाट नो अब्जेक्सन लेटर आए भने भारतबाट उड्न पाउनेछन्। साथै मध्यपूर्वका 9 देशबाहेक अरू देशमा जानका लागि भने यो नियम लागू हुने छैन। कोल्सले आफ्ना सुपरमार्केट तथा मदिरा बेच्ने लिक्वर डिभिजनमा स्टोर प्रबन्धकका रूपमा काम गर्ने कर्मचारीहरूलाई 6 वर्षको दौरानमा कुल 2 करोड डलर कम हुने गरी तलब दिएको स्वीकार गरेको छ। कोल्सले आफ्नो 6 महिने खुद्रा व्यापार रिपोर्ट सार्वजनिक गर्दै कुल 72.5 करोड डलरको कारोबार गरेको जनाउने क्रममा आफूले कम तलब वितरण गरेको पनि खुलाएको हो। उसका अनुसार क्रिसमसमा सोचे अनुरूपको कारोबार गर्न सफल भएपछि आफ्नो दोस्रो त्रैमासिक कारोबार अवधिमा राम्रो कमाइ रहेको उल्लेख बताइएको थियो। तर आफू मातहतका करिब 1% कर्मचारीले जेनरल रिटेल इन्डस्ट्री अवार्ड भनिने एक कामदार सुविधा सम्झौता अन्तर्गत पाउनुपर्ने तलब दरभन्दा कम तलब वितरण गरेको एक आन्तरिक समीक्षाका क्रममा पत्ता लागेको थियो। कोल्सको चिर परिचित प्रतिद्वन्द्वी वुलवर्थले आफ्ना कर्मचारीहरूलाई 30 करोड डलर जति कम तलब दिएको अघिल्लो वर्ष खुल्न आएको थियो। अस्ट्रेलिया र नेपाल बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 60औं वर्षगाँठको अवसरमा अस्ट्रेलियाली राजधानी क्यानबरा स्थित सङ्घीय संसद भवनमा गत सोमबार 10 फेब्रुअरीका दिन नेपाली दूतावासद्वारा एक विशेष कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा अस्ट्रेलियाली सङ्घीय राजनीतिज्ञहरूका साथै नेपालका लागि पूर्व अस्ट्रेलियाली राजदूत र नेपालसँग सम्बन्ध राख्ने अन्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। गोर्खा भर्तीबारे 7 दशकभन्दा पहिले नेपाल, भारत र ब्रिटेन सम्बन्धी भएको एउटा त्रिपक्षीय सन्धिको पुनरावलोकन गर्न माग गर्दै नेपालले ब्रिटेनलाई औपचारिक पत्र पठाएको देखिएको छ। केही दिन अघि परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित ब्रिटिस राजदूतावासलाई पठाएको पत्रमा नेपालले त्रिपक्षीय सन्धिको पुनरावलोकन र अवकाशप्राप्त गोर्खाका गुनासाहरूबारे वार्ताका लागि प्रस्ताव गरेको छ। तर उक्त पत्रबारे परराष्ट्र मन्त्रालयका अधिकारीहरूले औपचारिक जानकारी दिन अस्वीकार गरेका छन्।
ब्रिटिस उपनिवेशबाट भारत स्वतन्त्र भएपश्चात गरेको उक्त सन्धिकै प्रावधानका आधारमा नेपाली नागरिकहरू ब्रिटिस र भारतीय सेनामा भर्ती हुँदै आएका छन्। सन् 1947मा भएको उक्त सन्धि पश्चात नेपालले यस प्रकारको औपचारिक पत्र पठाएको यो नै पहिलो पटक भएको बताइएको छ। गत जुन महिनामा भएको प्रधानमन्त्री केपी शर्मा ओलीको युके भ्रमणका बेला उनले समकक्षी टेरेजा मेसँग पनि उक्त सन्धि पुनरावलोकनको प्रस्ताव राखेका थिए। अब जाँदा जाँदै अन्त्यमा फेरि मुख्य मुख्य खबरका शीर्षकहरू एकपटक। नेपालको पत्रिकाको समाचारप्रति आपत्ति जनाउँदै चिनिया दूतावासले भन्यो, चीन विरोधी शक्तिले सीमा नाघे, नेपाल पत्रकार महासङ्घको आपत्ति। भारतमा महिनावारी नभएको पुष्टि गर्न भित्री कपडा खोल्न लगाइयो, प्रधानाध्यापकसहित 4 निलम्बित। अस्ट्रेलियाको मेलबर्नमा दुई साना विमान ठोकिए, 4 जनाको मृत्यु। अस्ट्रेलिया स्थित सुपरमार्केट जाइन्ट कोल्सद्वारा आफ्ना स्टोर म्यानेजरहरूलाई 2 करोड डलरभन्दा कम तलब दिएको खुलासा। अस्ट्रेलिया नेपाल सम्बन्धको 60 वर्ष, थप सहकार्यमा जोड। गोर्खा भर्ती सन्धि पुनरावलोकन गर्न माग गर्दै नेपालद्वारा बेलायतलाई पत्र। र यो सँगै यसपटकको लाहुरे समाचार सकियो। अब अर्को हप्ता फेरि समाचारहरूका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।